नमस्कार, अन्यङासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई देखिसक्नु भएको छ यहाँ यो इल यानि कि बार, कोरियनमा बारहरू कसरी कण्ठ गर्ने, के के भन्छ, त्यसै गरी वल भन्यो भने महिना र इल भन्यो भने गते अथवा तारिक भन्ने कुरालाई कसरी हामीले गणना गर्ने भन्ने कुराहरू चाहिँ सिक्न गइरहेका छौँ। र योभन्दा पहिला हामीले नम्बरहरू अन्तर्गत सिनो नम्बर र ओरिजिनल नम्बरहरू प्रयोग गर्ने तरिका पनि सिकिसकेका छौँ र सिनो नम्बर र ओरिजिनल नम्बरहरू पनि पढेर आइसकेका छौँ। र जाँदा जाँदै यदि हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब भने गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला। ढिलो नगरिकन कक्षातिर जाउँ। यो इल भनेको के हो त? बार हो। जस्तै ओनल मुसुन यो इलिमनिका अथवा इएयो भन्यो भने आज के बार हो भन्ने कुरा हुन्छ। जस्तै अब हाम्रो नेपालमा आइतबार सोमबार भने चाहिँ कोरियनमा पनि तिनै बारहरू हुन्, सातवटा नै बारहरू छन्। जसरी हामीले इङ्ग्लिसमा चाहिँ सन्डे मन्डे भनिन्छ भने अब यो इल भन्यो भने के भयो त? बार यानि कि डे डे भयो। अब यसरी इरियो इल भनेर आइतबार, यो इल भन्ने सबैमा जोडिने भइयो। इलमा यो इल जोडेर इरियो इल उच्चारण फाच्छिमको लगत्तै नो साउन्ड आउँदाखेरि र माथि गएर ओरिजिनल उच्चारण हुन्छ भनेर हामीले लिङ्किङ साउन्ड यानि कि संयुक्त स्वर पढिसकेका छौँ। इरियो इल आइतबार, वरियो इल सोमबार, वायो इल मङ्गलबार, सुयो इल बुधबार, मोग्यो इल बिहिबार, खुम्यो इल शुक्रबार र थोयो इल शनिबार। यसरी हाम्रो साझा भाग भनेको यो इल, यो इल, यो इल, यो इल, यो इल, यो इल, यो इल। यसरी यो इल चाहिँ बार भनेको सबैको संयुक्त साझा छ। यसलाई तपाईहरुले घोक्नको लागि एकैचोटिमा इल वल वा सु मोक खुम थो, इल वल वा सु मोक खुम थो भनेर घोक्ने। आइत सोम मङ्गल बुध बिही शुक्र शनि भइहाल्यो। त्यसमा पछाडि यो इल यो इल जोड्यो भने बार बार भन्ने भइहाल्छ। इल वल वा सु मोक खुम थो इल भनेर यसरी तपाईले सर्टकटमा घोक्न सक्नुहुन्छ है त। ल, त्यसपछि अब हामी वल भनेर महिनातिर जाँदैछौँ। वल भनेको के हो त? महिना हो। महिनामा जाने क्रममा अब त्यही सिनो नम्बरकै पछाडि वल जोड्यो भने के हुन्छ त? महिना हुन्छ। त्यसै गरी इरवल इली साम्सा सिनो नम्बर पढेका छौँ, त्यसैकै पछाडि चाहिँ यसरी वल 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 जोडियो भने जनवरी फेब्रुअरी भनेर हुन्छ। जस्तै इरवल जनवरी, इवल फेब्रुअरी यानि कि दोस्रो महिना भयो। इल भनेको पहिलो एक भनेको हो, पहिलो महिना। सामवल मार्च, सावल अप्रिल, ओवल मे। अब यहाँनिर आउँदाखेरि अलिकति के छ त, खास त छलाई त यसरी युग भनेको छ हो, तर यो फाच्छिमको यो गलाई उच्चारण गर्ने होइन, लेख्ने पनि होइन, युवल मात्रै हुन्छ है त। जुनलाई चाहिँ युवल, युवल भन्यो भने छैटौँ महिना यानि कि जुन भन्ने भइहाल्यो। त्यसै गरी छिरवल जुलाई, फारवल अगस्त, खुवल सेप्टेम्बर र 10मा आएर सिप भनेको 10 हो, तर फाच्छिमको यो ब चाहिँ उच्चारण पनि हुँदैन, लेख्नु पनि पर्दैन, सिवल मात्रै भन्ने अक्टोबरमा। सिवल भन्यो भने अक्टोबर। यसमा अलिकति उच्चारण सिबिरवल, ब माथि गएर सिबिरवल भन्यो भने नोभेम्बर र सिबिवल भन्यो भने डिसेम्बर भनेर हुने गर्छ।
र हामीले अलिकति यसलाई ध्यान दिनुपर्ने हुन्छ उच्चारणमा। यो नोभेम्बरको उच्चारण चाहिँ के हुने भयो त? सी ब माथि गएर बी, फेरि यो र माथि गएर र, आधी र र वा, रुवा, सिबी रुवा अनि ल, सिबिरवल हुन्छ नोभेम्बरको भने यो डिसेम्बरको चाहिँ के हुने भयो त? सी बी अनि वल मात्रै हुने भयो है त। अलिकति ध्यान दिनुपर्छ। यही क्यालेन्डर हेर्ने एउटा क्वेसन आउँछ जसमा क्यालेन्डरको महिना र तारिख चाहिँ अथवा गते चाहिँ दिइराखेको हुन्छ। त्यसलाई हामीले लिसनिङमा सुनेर मिलाउनु पर्ने हुन्छ। अरूमा सजिलै जानिन्छ बुझिन्छ, तर यो 11औं महिना र 12औं महिनामा अलिकति ध्यान दिनु होला है त। ल, त्यसै गरी अब हामी यसलाई टिप्नु होला। उच्चारण अप्ठ्यारो छ भने पनि तपाईले चाहिँ टिप्नु होला कपीमा। अब हामी जाँदैछौँ इल भन्यो भने के हो त? गते पनि हो। हेर्नुहोस् त कति हुँदो रहेछ। इल भनेको एउटा गते हुँदो रहेछ, एउटा एक हुँदो रहेछ। गते अथवा तारिख भइहाल्यो, एक भइहाल्यो। त्यसै गरी इल भन्यो भने के हो त? काम भन्ने पनि हो। इल भन्यो भने दिन भन्ने पनि हुन्छ। यसरी धेरै अर्थ दिइराखेको हुन्छ है त इलले। अब अहिले हामी गते तारिखमै कुरा छौँ। झन् गतेलाई एकदम सजिलो छ। त्यही सिनो नम्बर हामीले पढिसकेका छौँ। सिनो नम्बरकै पछाडि सबैमा इल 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 जोडियो भने के हुन्छ त? सिनो नम्बरकै पछाडि इल इल जोड्दाखेरि गते अथवा यो तारिख भन्ने हुन्छ। र सबैमा इल भन्ने बित्तिकै यो नो साउन्ड यानि कि साउन्डलेसबाट सुरु भएको छ है। साउन्डलेसबाट सुरु भएको हुँदा फाच्छिम आउने शब्दमा फाच्छिमको लगत्तै चाहिँ यो इल आयो आउँछ। त्यो भएर फाच्छिम माथि गएर ओरिजिनल हो। जस्तै यसको उच्चारण इल इल भन्ने होइन कि इ रिल भनेर भन्नु पर्यो। यसरी इ रिल भन्नु पर्यो, यसमा र माथि गयो इ रिल हुनु पर्यो। यदि तपाईहरुले उच्चारण विधि राम्रोसँग बुझ्नु भएको छैन भने संयुक्त स्वरको एउटा भिडियो मैले बनाएको छु, त्योबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। इरिल 1 गते, इल 2 गते, सामिल 3 गते, साइल 4 गते, ओइल 5 गते, युगिल 6 गते, छिरिल 7 गते, फारिल 8 गते, खुइल 9 गते, सिबिल 10 गते, सिबिरिल है उच्चारण सी ब माथि गएर बी र माथि गएर रिल, सिबिरिल 11 गते। यो चाहिँ सिबिइल, सिबिइल, सिबिरिल, सिबिइल हुन्छ। यसको उच्चारण लेखेरै घोक्नु होला। सिबिइल 12 गते, सिप्सामिल 13 गते, सिप्साइल 14 गते, सिबोइल ब माथि जान्छ है, बो सिबो हुन्छ, सिबोइल 15 गते, सिब्युगिल 16 गते। त्यसै गरी यता सिप्छिरिल 17 गते, सिप्फारिल 18 गते, सिप्खुइल 19 गते, इसिबिल 20 गते, इसिबिरिल 21 गते र इसिबिइल भन्यो भने 22 गते। यो 21 र 22 मा पनि झुक्किन सकिन्छ, अलिकति राम्रोसँग हेर्नुहोला। इसी ब माथि गएर बिरिल, यो इसी बिइल। त्यसै गरी इसिप्सामिल 23 गते, इसिप्साइल 24 गते, इसिबोइल ब माथि गयो बो, इसिबोइल 25 गते, इसिब्युगिल 26 गते, इसिप्छिरिल 27 गते र माथि गयो रिल हुने भयो, इसिफारिल फारिल 28 गते, इसिपखुइल 29 गते, साम्सिबिल ब माथि गएर बिल हुने भयो, साम्सिबिल 30 गते। त्यसै गरी साम्सी बिरिल है, साम्सी बिरिल, साम्सी बिइल, यो चाहिँ बिरिल हुने भयो यसरी साम्सी बिरिल, अर्को चाहिँ साम्सी बिइल मात्रै हुने भयो। यसमा चाहिँ अलिकति तपाईहरुले कपीमा लेखेरै उच्चारणलाई मेहनत गर्नुहोला। यसरी हामीले सजिलोसँग आज के के सिक्यौँ त? एउटा यो इल सिक्यौँ, बारहरू सिक्यौँ 7वटा। त्यसै गरी वल भनेको महिना, सिनो नम्बरको पछाडि वल लाएर महिना, 12वटा महिनाहरू सिक्यौँ। साथै इल भनेको गते अथवा तारिख, सिनो नम्बरकै पछाडि इल जोडेर 32 सम्मको हामीले तारिख पनि सिकिसकेका छौँ। यस लगत्तै अब हामी यो आधारभूत व्याकरणको कुरामा जानेछौँ है त। अब आजलाई यति नै भन्न चाहन्छु र यदि तपाईँले यसपछिको दिनको यो आधारभूत व्याकरण साथै विभिन्न कुराहरूलाई सुरुमै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनु होला भन्दै म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। नेइल फोप्केसुमिदा।